भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। समादरणीय सज्जन वृन्द, सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्जबाट प्रातःकालीन पुनित बेलामा प्रसारण भइरहेको यस अध्यात्म जागरण कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत एवं म प्रस्तोता टीकाराम आर्यको हार्दिक वैदिक अभिवादन नमस्ते। सज्जन वृन्द, हरेक दिन यही समयमा प्रसारण हुने यस अध्यात्म जागरण कार्यक्रम अन्तर्गत प्रत्येक मंगलबार नेपाल आर्य समाज टीकापुरद्वारा वेद उपनिषद आदि वैदिक आर्ष ग्रन्थहरूमा वर्णित अध्यात्म विज्ञानको रहस्यमाथि चिन्तन हुँदै आएको छ, जसमा आज ऋग्वेद मण्डल 4 सूक्त 23 को मन्त्र 8 लिएर उपस्थित भएको छु। र यसमा ऋतको महिमा, ऋत यानि जसको बिना यो सम्पूर्ण जगत बन्न नै सक्दैन, अर्थात् जसको अभावमा केही पनि हुन सक्दैन, त्यो ऋत, त्यो सत्य, त्यो यथार्थ जसलाई कसैले परिवर्तन गर्न सक्दैन, कसैले बदल्न सक्दैन, त्यो ऋत। त त्यसको महिमाको वर्णन यसमा गरिएको छ, ऋतको महिमाको वर्णन। त भनिएको छ, ऋतस्य हि सुरुधः सन्ति पूर्वे ऋतस्य धीतिर्वजिनानि हन्ति ऋतस्य श्लोको वधिरा ततर्द कर्णा बुधानः शुचमान आयोः। ऋतस्य ऋतको हि नै अथवा वास्तवमा सुरुधः शक्तिहरू पूर्वी पूर्ण तथा पहिलेदेखि नै अर्थात् सनातनदेखि नै सन्ति छन्। ऋतस्य ऋतको धीतिः चिन्तन विचार वृजिनानी वर्जन यानि त्याग गर्न योग्यलाई पापहरूलाई हन्ति नष्ट गरिदिन्छ। बुधानः सम्झाइँदै शुचमानः समुज्ज्वल ऋतस्य श्लोकः ऋत कीर्तन ऋत प्रचार आयो हो मनुष्यको वधिराह बहिरो कर्णा कानहरूलाई ततर्द खोलिदिन्छ। अर्थात् सत्यको जुन मूल मन्त्र छ त्यो सत्यको मूल मन्त्रले जो कान बन्द गरेर बसेका छन्, जसमा आँखामा पट्टी बाँधिएको छ र कानमा पर्दा लगाइएको छ, कानलाई बन्द गरेर बसेको छ, ऊ सत्य के हो असत्य के हो त्यसलाई जान्न चाहँदैन। जे मैले गरिरहेको छु सम्पूर्ण यही हो भन्ने किसिमको भाव, चाहे त्यो सत्य होस् चाहे असत्य होस्, चाहे सही होस् चाहे त्यो गलत होस्, त्यसलाई स्वीकार गरेर आँखा बन्द गरेर बसेको जुन व्यक्ति हुन्छ, यदि उसले सत्यलाई ऋतलाई जान्ने हो भने उसले ती सम्पूर्ण आँखालाई खोलिदिन्छ, ती कानलाई खोलिदिन्छ, उसले सत्य शब्दहरू सुन्न थाल्दछ, सत्य कुराहरूलाई देख्न थाल्दछ, ऊ फेरि असत्यतिर दौडिँदैन। त मानिसहरूमा, किनकि मनुष्येतर जो प्राणीहरू छन् उनीहरूलाई सत्य र असत्यसँग कुनै पनि मतलब छैन, अथवा सत्य र असत्यको कुनै सम्बन्ध छैन उनीहरूसँग, किनकि ती भोग प्राणी हुन्, भोग गर्दछन्। उनलाई आहारको निमित्त जे जति परमपिता परमेश्वरको न्याय व्यवस्था अनुसार दिइएको छ त्योभन्दा बढी उनीहरूसँग केही हुँदैन। त्यसैले मनुष्येतर जो प्राणीहरू हुन्छन् ती प्राणीहरूलाई परमात्माले स्वाभाविक रूपले स्वाभाविक ज्ञान प्रदान गर्नुभएको छ, किनकि उनलाई धेरै कुराहरू सिकाइरहन पर्दैन, धेरै कम सिकाउनु पर्छ। जो मनुष्येतर प्राणीहरू छन्, कतिपय कुराहरू मनुष्यले नसिकाएरै उनीहरू आफै गर्छन्, कुनै सिकाउनु पर्दैन। केही कुरा हुन्छन् जसलाई मनुष्यले सिकाएर आफ्नो अनुकूल बनाउँदछ र आफ्नो स्वार्थ पुरा गर्दछ। तर मनुष्यले हरेक कुरा सिक्न पर्ने हुन्छ, एउटा मात्रै होइन, हरेक कुरा, र हरेक कुरालाई सिक्दै जान्दै अगाडि बढ्नुपर्ने हुन्छ। र त्यही अनुसार यदि हामीले जान्ने प्रयास गरेनौँ, चिन्तन गरेनौँ, मनन गरेनौँ भने हामी वास्तवमा जुन ऋतको हामी कुरा गर्छौँ, जुन ऋतको सन्देश उपदेश वेदले दिएको छ, त्यहाँसम्म कहिल्यै पुग्न सक्दैनौँ। हामी जे देखिरहेका छौँ, जे गरिरहेका छौँ, त्यति मात्रै सत्य त होइन। हामी त गलत पनि असत्य कुरा नि गरिरहेका छौँ, जुन नगर्न पर्ने त्यो काम पनि गरिरहेका छौँ। अर्थात् आत्मामा अनात्मा, अनात्मामा आत्मा सम्झिरहेका छौँ, जडमा चेतन, चेतनमा जड सम्झिरहेका छौँ। यही त असत्य र सत्यको परिभाषा हो। चेतनलाई चेतन मान्नु सत्य हो, चेतनलाई जड मान्नु असत्य हो। जडलाई चेतन मान्नु असत्य हो, जडलाई जड मान्नु सत्य हो। त्यसैले जुन आत्मा छ, आत्मालाई आत्माको रूपमा स्वीकार गर्नु सत्य हो, तर यो आत्मालाई अनात्माको रूपमा स्वीकार गरियो भने त्यो असत्य भइहाल्छ। त त्यही उपदेश यसले गरिरहेको छ। हामीले बुझ्न पर्ने, जान्न पर्ने कुरा पनि यिनै हुन्। जबसम्म हामी सत्यको अनुसरण गर्दैनौँ तबसम्म जुन मनुष्य जीवनको मूल उद्देश्य हो त्यसलाई त पाउन सक्दैनौँ। त्यसैले धेरै कुराहरू छन्, हामी बुझ्दै जाँदा सम्झँदै जाँदा धेरै कुराहरूको जानकारी हुन्छ। त वेदका मन्त्रले जुन उपदेश गरेको छ अति महत्त्वपूर्ण छ। सृष्टि नियम धेरै बलवान छ। जो यो सृष्टिको नियम छ यो बलवान छ। सृष्टि नियमका अनुकूल चलेर मनुष्य सृष्टिका तत्त्वहरूमाथि अधिकार जमाइहाल्दछ, किन्तु विपरीत चलेर जीवन गुमाइदिन्छ। अब सृष्टिका तत्त्वहरूमाथि अधिकार जमाउनुको अर्थ के हो? यो सृष्टिभित्र त म पनि छु, यो सृष्टिभित्र तपाईँ पनि हुनुहुन्छ, यो सृष्टिभित्र परमात्मा पनि छ, यो सृष्टिभित्र प्रकृति पनि छ, यी सबै छन्। र यो सृष्टिको जुन महिमा छ, सृष्टिका जुन तत्त्वहरू छन्, त्यो के जानेर मनुष्य चाहिँ अधिकार जमाउँदछ त? यसको मूलभूत कुराहरू सृष्टिका धेरै पदार्थहरू छन्, धेरै वस्तुहरूको निर्माण हामी गर्न सक्दछौँ ती पदार्थहरूलाई जानेर त्यसको ज्ञान प्राप्त गरेर। ज्ञान बिना हामी विज्ञानलाई उत्पन्न गर्न सक्दैनौँ। पहिला ज्ञान चाहिन्छ अनि मात्र विज्ञान। र ज्ञान अनि विज्ञानको परिभाषा नै यही हो।
ज्ञानको तात्पर्य हो कुनै पनि पदार्थलाई त्यही रूपमा जान्नु ज्ञान हो भने, र त्यो पदार्थलाई आफ्नो अनुकूल कुनै वस्तु निर्माण गरेर त्यो वस्तुबाट आफ्ना कार्यहरूलाई सिद्ध गर्नु विज्ञान हो। त्यसैले कतिपय व्यक्तिहरू भन्ने गर्छन् वैज्ञानिक युग या युग अनेक प्रकारले भन्ने गर्छन्। त विज्ञान रहित युग त कुनै हुँदै हुँदैन, न ज्ञान रहित युग हुन्छ न विज्ञान रहित युग हुन्छ। फरक यो हो, हामीले ज्ञानलाई ज्ञानको रूपमा बुझ्ने प्रयत्न गरेनौँ, विज्ञानलाई विज्ञानको रूपमा बुझ्ने प्रयास गरेनौँ। र जो विज्ञान आफूलाई विज्ञान पढेको ठान्नेहरूमा पनि अज्ञानताले वास गरेको छ, किनकि उसले विज्ञान पढेको होइन, उसले एउटा कुनै व्यक्तिका अनुभवहरू जो लेखिएका छन् त्यो किताब पढेको, आफूले अनुभव गरेको होइन। यदि उसले आफूले अनुभव गरेको विज्ञान पढेर त्यसमाथि चिन्तन अनि मनन गरेर आफूले अनुभव गर्न सकेको भने वास्तवमा उसले विज्ञान पढेको हुन्थ्यो। तर अनुभव गर्न सकेन भने चाहिँ विज्ञान पढेको मानिएन। हरेक कुरा त्यही हो। त त्यसैले सृष्टिको जुन नियम छ र सृष्टिका तत्त्वहरूमाथि जुन अधिकार जमाउँदछ, जुन व्यक्तिले जानेको छ त्यसैले जमाउन सक्दछ। अर्थात् उसले सृष्टिको अधिकार जमाउनुको अर्थ हो कि सृष्टिका प्रत्येक कुराहरूको जानकारी उसलाई हुनु। किन्तु विपरीत चलेर जीवन गुमाउँछ अथवा सृष्टिको जुन नियम छ त्यसलाई तोडेर चाहिँ हिँड्ने हो भने जीवन नष्ट भइहाल्छ। त बाष्प र अग्निको बललाई जानेर तिनका अनुकूल व्यवहारले मनुष्यले रेलगाडी, हवाई जहाज बनाइदिए। किनकि यदि बाष्प अनि अग्निको तत्त्वलाई उसले नजानेको भए, अग्निको बललाई उसले नजानेको भए उनीहरूले यो सक्दैन थिए। जाने अनि मात्रै रेलगाडी चल्यो, अनि मात्र हवाई जहाज चल्यो, अथवा आज जति पनि यातायातका साधनहरू हामीले चलाइरहेका छौँ ती सबै त्यसै गरी चले। नजानेको भए त चल्ने थिएन। किन्तु विद्युतको शब्दवाहकताको सामर्थ्य सम्झेर रेडियो बनाइदिए। घाँटीमा स्वर यन्त्रको रहस्यलाई जानेर शब्दग्राहक यन्त्र अर्थात् जसलाई हामी ग्रामोफोन भन्छौँ त्यसलाई बनाइयो। र अग्निको शक्ति हो ताप र प्रकाश। कुनै विज्ञान धुरीण अथवा विज्ञानलाई जान्ने, म संसारको सबैभन्दा ठुलो वैज्ञानिक हुँ भन्ने व्यक्ति पनि निस्केन जसले अग्निका यी दुई गुण नष्ट गरेर अग्निमा अन्धकार तथा सत्य उत्पन्न गरेको होस्। कानको धर्म हो शब्द सुन्नु। कुनै यस्तो बलवान विज्ञानवान भएन जसले कानले बोल्ने या चाख्ने कामको युक्ति निकालेको होस्। आँखामा चाख्ने सामर्थ्यलाई कसैले पनि ल्याउन सकेन, किनकि चाख्नका लागि जिब्रो नै चाहिन्छ। आँखाको उपचार त हामी गर्छौँ, तर आँखाले चाख्न सक्दैन, आँखाले सुन्न सक्दैन, कानले देख्न सक्दैन। यी जुन कुराहरू बनेका छन् यी आफैमा अति महत्त्वपूर्ण छन्। यही जान्न आवश्यक छ मनुष्यले। त्यसैले यस्तो किन हुन्छ? यी विधाताका ऋत विधानको चमत्कार हो अनि सत्य विधानको चमत्कार, यथार्थ विज्ञानको चमत्कार हो। वास्तवमा ऋतको ठुलो शक्ति छ र त्यो नित्य पनि छ। सृष्टि नियमका विरुद्ध आचरण गर्नाले कष्ट हुन्छ। दुःख, कष्ट पापका फल हुन्। अतः सृष्टि नियमको उल्लङ्घन पाप हो। पापबाट बच्ने उपाय सृष्टि नियमको उल्लङ्घन नगर्नु हो। यसका लागि सृष्टि नियमको ज्ञान हुन आवश्यक छ अथवा ज्ञान हुनुपर्दछ। सृष्टि नियमको ज्ञान पुनः पुनः अभ्यासले मनुष्यलाई त्यसको विरोधबाट हटाउँदछ, अर्थात् पापबाट बचाउँदछ। अतः वेदले भनेको छ ऋतस्य धीतिर्वृजिनानि हन्ति, ऋतको चिन्तनले पापहरूलाई मार्दछ। यस भावलाई लिएर सन्ध्यामा हामी जो सन्ध्या गर्छौँ, ब्रह्मयज्ञ गर्छौँ, र धेरैले गर्दैनन्, तर जसले गर्छ उनलाई थाहा छ, जसले गर्दैन उनलाई थाहा छैन। ऋतम च सत्यम चाभिधा तपसो भन्ने मन्त्रहरू छन्। यहाँ सृष्टिको कुरा पनि छ।
धेरै कुराहरू छन्, सत्यको कुराहरू छ। आदि तीन मन्त्रहरूलाई ऋषिहरूले अघमर्षण, पापलाई धुने मन्त्र हुन् भन्ने कुराको उद्घोष गर्नुहुन्छ। किनकि ती तीन मन्त्रमा ऋतको वर्णन छ। ऋषिहरूले भन्नु पनि भएको छ, जब जब मनमा पापको भावना उत्पन्न हुन्छ तब तब यी मन्त्रको जप गर्नुपर्दछ। त जप गर्नुको तात्पर्य के हो? केवल मन्त्रको रटना गर्नु, आँखा बन्द गर्नु अनि माला घुमाउनु जप होइन। यसलाई जप भनेको होइन। यहाँ जपको तात्पर्य जप केवल कुनै शब्द या वाक्यलाई बार बार दोहोर्याउनुलाई भनिँदैन। त त्यसका लागि भनिएको छ, वेदादि सत्यशास्त्रहरूमा भनिएको छ, योग दर्शनमा भनिएको छ, तज्जपस तदर्थ भावनम, तज्जपस तदर्थ भावनम। जपको अर्थ विचार हो। यसकारण जब यो ऋततत्व सृष्टि नियमको रहस्य राम्रोसँग जानिन्छ अथवा जानियो भने बहिराको कान पनि खोलिदिन्छ, अर्थात् ऊ आफ्नो अन्तरात्माको ध्वनि सुन्न थाल्दछ। त्यसैले ऋग्वेदको 9 मण्डलमा भनिएको छ, ऋतम वदन ऋतद्युम्न। त ऋग्वेद मण्डल 9 सूक्त 113 को मन्त्र 10 को अंश हो यो। ऋतवादी ऋतद्वारा चम्किन्छ, उसको जीवन ऋतमय भइहाल्दछ, किनकि ऋतस्य दृढा धरुणानि सन्ति। ऋग्वेद मण्डल 4 सूक्त 23 को मन्त्र 9। ऋतका धारण शक्तिहरू दृढ छन्, अतएव ऋतम एमान ऋतमिद वनोति। ऋग्वेद मण्डल 4 सूक्त 23 को मन्त्र 10। त ऋतद्वारा संयम गर्ने व्यक्ति ऋतलाई नै चाहन्छ, अतः ऋतवर्ती हुनुपर्दछ। वेदमा ऋतका विपरीत त अनृतलाई त्याग्ने कुराको कामना गरिएको छ। इदमहमनृतात् सत्यमुपैमि, यो यजुर्वेद अध्याय 1 को मन्त्र 5 को अंश हो। अनृत ऋत विरुद्धलाई त्यागेर म सत्यलाई प्राप्त गर्दछु। ऋतको महिमा जानेर कसले अनृतलाई समाति राख्न सक्दछ र? जसले सत्यलाई जान्दछ ऊ असत्यको बाटोमा जाँदैन। जसले सत्यलाई जानेको छैन, जसले सत्यलाई जान्ने प्रयास गरेको छैन, ऊ सदैव असत्यको मार्गमा हिँड्छ। र यसका विषयमा हामी महाभारतको अथवा विदुर नीतिको त्यो श्लोकलाई पनि हामी लिन सक्छौँ। जति बेला महाभारतको युद्धका लागि पाण्डव कौरवहरूमा निरन्तर सङ्घर्ष चलिरहेको थियो, उनीहरू सङ्घर्ष गरिरहेका थिए कि यो राज्य पाण्डवको हो अथवा कौरवको हो। र अन्ततोगत्वा उसमा युद्धको नै कुरा आयो र युद्ध हुने नै भयो। र त्यस अवस्थामा सबैभन्दा युद्धको मूल कारकका रूपमा जो पुत्रमोह थियो धृतराष्ट्रको, त्यो अगाडि आइरहेको थियो। त त्यही समयमा विदुरले धृतराष्ट्रलाई सम्झाउनका लागि एउटा श्लोक भन्नुभएको थियो। नसा सभा यत्र न सन्ति वृद्धा, वृद्धा न ते येन वदन्ति धर्मं, नासौ धर्मो यत्र न सत्यमस्ति, न तत् सत्यम यच्छलेनाभ्युपेतम भनेर चाहिँ भनिएको थियो। यसरी सम्झाउनु भएको थियो। नसा सभा यत्र न सन्ति वृद्धा, त्यो सभा सभा होइन जहाँ वृद्धहरू छैनन्। त वृद्धहरूको तात्पर्य यहाँ दुई तरिकाले लिन पर्छ। एउटा त आयु वृद्ध र अर्को ज्ञान वृद्ध। यद्यपि अरू वृद्धहरूलाई पनि हामी त्यहाँ थप्न सक्छौँ, धन वृद्ध, बल वृद्ध आदि हुन सक्छन्, तर मूल रूपमा दुईटा वृद्धलाई चाहिँ नै मानिएको छ। धनवृद्ध सधैँ धनी नरहन सक्छ, बलवृद्ध सधैँ बलशाली नहुन सक्छ, तर आयु वृद्ध हुन्छ, कसैले परिवर्तन गर्न सक्दैन। र ज्ञानवृद्ध पनि हुन्छ, किनकि उसले ज्ञान प्राप्त गरे वृद्धत्वलाई प्राप्त गरेको छ ऊ पनि, किनकि ज्ञान जति बाँड्यो त्यति बढ्दै जाने चिज हो, धन जति बाँड्यो त्यति सकिँदै जाने चिज हो, त्यसैले धनवृद्ध हुने, शक्ति जति खर्च गर्यो त्यति सकिँदै जाने चिज हो। त्यसैले यहाँ दुईटा कुरा चाहिँ बुझ्न आवश्यक छ कि एउटा आयुवृद्ध अर्को ज्ञान वृद्ध। यी दुवै प्रकारका वृद्धहरू सम्मानका योग्य हुन्छन्। र आयु वृद्ध व्यक्तिमा त्यो ज्ञान नहुन पनि सक्छ, उसले सत्यलाई स्वीकार नगर्न पनि सक्छ, तर जो ज्ञान वृद्ध छ उसले चाहिँ सत्यलाई स्वीकार गर्न सक्दछ। त त्यसैले यहाँ भनियो नासौ धर्मो नसा सभा यत्र न सन्ति वृद्धा, त्यो सभा सभा होइन जहाँ वृद्धहरू छैनन्, जहाँ ज्ञानीहरू छैनन्, त्यो सभा होइन, त्यो मृतकहरूको बस्ने स्थल मात्रै हो। अनि नसा सभा यत्र न सन्ति वृद्ध, वृद्धा न ते ये न वदन्ति धर्मम, र ती वृद्ध वृद्ध पनि होइनन् जसले धर्मको बारेमा बोल्दैनन्, अथवा धर्मको चिन्तन जसले गर्दैन, धर्म अनुकूल कुरा जसले गर्दैन, धर्मपूर्वक न्याय जसले गर्दैनन्, ती वृद्ध होइनन्। वृद्धा न ते ये न वदन्ति धर्मम। नासौ धर्मो यत्र न सत्यमस्ति, त्यो धर्म धर्म होइन जहाँ सत्य छैन। जहाँ सत्य छ त्यही धर्म छ, जहाँ असत्य छ, भ्रम छ, पाखण्ड छ, धूर्तता छ, त्यो धर्म होइन, त्यसलाई धर्म मानिँदैन। त्यति मात्र होइन, अझ अगाडि विदुरले के भन्नुहुन्छ? नासौ धर्मो यत्र न सत्यमस्ति न तत् सत्यम यच्छलेनाभ्युपेतम, त्यो सत्य सत्य होइन जहाँ कपट हुन्छ, जहाँ कपटतापूर्ण व्यवहार गरिन्छ, कपटद्वारा अरूलाई फसाउने कार्य जहाँ गरिन्छ, अरूको हित विपरीत जब कार्य गरिन्छ कपट गरेर, त्यहाँ कसरी सत्य टिक्न सक्छ? त्यहाँ कहाँ सत्य आउन सक्छ? त त्यसैले यो जुन विदुर नीतिको श्लोक छ यो अति महत्त्वपूर्ण छ। वेदका मन्त्रहरूसँग यसको तादात्म्य छ, अर्थात् वेदका मन्त्रको जो उपदेश छ त्योसँग यो मिल्दछ। त हाम्रा जो विद्वानहरू छन्, जो ऋषिमुनिहरू छन् र उहाँहरूले जुन मनुष्य मात्रका लागि जो ज्ञान दिनुभएको छ त्यो अति महत्त्वपूर्ण छ। र यसलाई जानेर बुझेर र सत्यको अनुसरण गर्दै हामी हाम्रो जीवनलाई सरल, सबल र सुखी बनाउन सक्दछौँ, अथवा सत्यको मार्गमा हिँडाएर त्यो ज्ञानको ज्योति प्राप्त गर्न सक्दछौँ। यो उपदेश यी मन्त्रहरूले गरेका छन्। त सज्जनवृन्द, समय सकिएको सङ्केत प्राप्त भइसकेको छ। अतः यतिन्जेल यो कार्यक्रम सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोताहरू र यो कार्यक्रम सञ्चालनार्थ प्राविधिक सहयोग गरिरहनुभएका हरिजीलाई समेत कोटिशः साधुवाद दिँदै म प्रस्तोता टीकाराम आर्य पुनः वैदिक अभिवादन नमस्तेका साथ म मेरो वाणीलाई यहीँ विराम दिन्छु। ओम शम।